Welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। हजुर ल अर्को भिडियोमा हिजो अस्तिको भिडियो हेरी म आएको छु, राम्रो हेर्छ। हिजो अस्तिको भिडियो हेरिहाल्नु होला म कहाँ आएको छु भनेर। म चाहिँ गाउँ आएको छु धान रोप्नलाई साथी हो। हजुरहरू पनि हेर्नु होला, नयाँ हुनुहुन्छ भने लाइक गर्नु होला, पुरानो हुन्छ भने पनि तपाईँहरूलाई लाइक गरिदिनु होला प्लिज। अनि म चाहिँ सब्जी बनाउँदैछु। अनि हामी जाँदा 5 बजे उठेको, आज उयो हो नि त। अनि त्यही भएर मम्मीले उठ कि उठ भन्नुभयो। हजुरको कसको मम्मी यस्तो हुनुहुन्छ भन्नु त? हाम्रो मम्मी त उठ उठ भनेर सुत्न पनि दिनु भएन।
स्वर सुने बित्तिकै गाई सातो पनि जान्छ, त्यही भएर बेलामा उठ्नुपर्छ।
यो चाहिँ उठिन फेरि, यो चाहिँ उठिन। अनि उठेँ, अनि म खाना पकाएँ, मम्मीले खाना पकाइदिनु भयो, मैले पकाएँ।
हाजरावाले उठ्के उठ्यो
अनि यो सब्जी पकाउँदैछु, अनि त्यसले पानी भर्दैछ। अनि म
होइन, नानीलाई टोपी भन्नु त टोपी घरमा छ।
अनि भाइहरू चाहिँ गइसक्नुभयो। अब हामी पनि खाजा लगाएर जानुपर्ने हुन्छ साथी हो। हजुरहरूलाई हिजो अस्तिको भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट चाहिँ गरिदिनु होला है। हामी चाहिँ रोपारमा आएको छौँ, त्यही हो गाउँहरूको त्यस्तै आउँछ भ्लग। अब रोपार हो नि त, हजुरलाई मनपर्छ मन पर्दैन थाहा भएन, त्यही पनि हामी मेमोरीको लागि चाहिँ गरेको है।
हेर्ने चाहिँ कहाँबाट सर्काहरू।
होइन अब कोही नहेर्ला नि स्किप गरेर हेर्छ नि त, रोपारको भन्दै भन्छन्। अनि हामी चाहिँ यो पछिसम्म के होला, मरिन्छ कि बाँचिन्छ भने जस्तै हो। मेरो हाम्रो छोराछोरीले नाता नातिनीले हेर्छन् भनेर चाहिँ हामीले गरेको। हेर्नु कुखुरा के खालको यो, यसको त चुपै, यसको कपाल हेर्नु न ल, म घोडे बस काट्छ, सेम सेम नाम रहेछ नि।
छोराछोरी पाएको छैन, नाता नाति।
छे गर्नु त्यसलाई। ल छे भन्न।
ए आ
ल साथी अब हामी खेतमा गएर भेट्नेछौँ हजुरहरूसँग। माछा फेरि खदा ल्याइरहने।
म त नखाने।
यहाँ सब्जी पकाउँदैछु म, मासु बनाएछ, तरकारी भन्छ होइन म यसलाई, भेजलाई मासुलाई सब्जी होइन, होइन सब्जीलाई चाहिँ मासु हुँदैन,
के भन्छ सब्जीलाई मासु कसरी भन्छ?
सब्जीलाई नि के भन्छ त?
सब्जीलाई चाहिँ तरकारी भन्छ, तरकारीलाई चाहिँ मासु भन्छ, सब्जीलाई।
ए तरकारी, ए हामी सब्जी पकाउँदैछौँ यहाँ साथी हो। बहिनीहरू आऊ पानी भर्दैछन्, यता अचार बनाउँदैछ। यसलाई यता हेर, यो भर्खर उठ्यो कि यो यता हेर्नु त एकचोटि
भर्खर उठ्यो कि यो
गाइस मसँग चाहिँ भरे धान रोप्दा भेट्नुपर्छ।
है। अनि यहाँ छौँ हामी, मम्मीहरू गइसक्नुभयो।
भेट्नुपर्छ कसरी
ए मम्मी हुनुहुँदो रहेछ। ल म चाहिँ पकाउँदैछु तरकारी सब्जी।
एक झोलामा आउँदैन।
टङ्ग्रा भन्नुहुन्छ ल, आधी हाल त नि फेरि। अनि यो मजाले पकाउनु पर्ने। अरू सोयाबिन भए दामी हुन्थ्यो, मटर भए दामी हुन्थ्यो, के गर्नु अब, कसैलाई मनपर्ने कसैलाई नमनपर्ने साथी हो। यस्तै हो। आज मैदानमा हेर्नु होला के के गर्छौँ हामी।
आठा लगाइसक्नु।
लाउँदै हुनुहुन्छ खै त, खेत लगाइसक्नु हुन्छ नि त। अनि म चाहिँ यहाँ छु। हामी 6-5 बजे उठेको, खाना पाइसक्यो, अचार भइसक्यो, अब जानुपर्ने हुन्छ हामी पनि बिउ खानलाई। होइन चुप्पा, होइन त चुप्पा। ल यो भेट्नेछु हजुरहरूसँग। अनि साथी खेतालामा को को आउनुभएको छ हजुरलाई म देखाउँदैछु।
खेतमा गएर भेट्छु भनेर नि।
भन्नुहुन्छ हौ यो।
यहाँ खाना पस्किनेलाई पुरा रेडी हुँदैछ है। यहाँ उही मान्छेहरू रोप्नु हुँदैछ ऊ त्यहाँ, अनि यहाँ रोप्नु हुँदैछ, अनि यता त काम गर्नु हुँदैछ, यता रोपिसकेको दिदी यहाँ खाना पस्किनु हुँदैछ।
कस्तो मान्छेहरू भनेको उहाँ चाहिँ पुतला बन्नु होइन।
ढिलो भइसक्यो खाजा दिनलाई,
तरकारी देखाइदिनु त सब्जी।
खाजा दिन ढिलो भइसक्यो, मर्छु न।
वा यति भएपछि दिदीले पकाउनु भएको है, दामी पकाउनुहुन्छ है। भात चाहिँ त्यति मात्रै छ, अब के गर्ने होला नि। वा कस्तो राम्रो देखेको हो, आहा कति राम्रो देखेको दिदी। यता हेर्नु, हाई भन्नु न।
हाम्रो सानोलाई देखाइदेऊ, दिदीलाई।
हाम्रो आन्टीले चाहिँ कम के कम खानु हुँदैछ। उता के मिटिङ हुँदैछ, सोनिका रोहन दादा सबैजना यता हुनुहुन्छ।
आजको बेला काम नगरे फेरि खाजा। ए, यो काम गरेर देखियो होला नि अब त। हिलो हिलो।
हिजोकै लगाएको हो नि त हामीले त।
अँ, मानु फोकस गर।
तपाईँ मेन हुनुहुन्छ अनि मेरो दादा त कति काम गर्नुहुन्छ, सोझो हुनुहुन्छ है। कसैले भ्लग हेर्नु हुँदैन भने सोझो हुनुहुन्छ।
कम्ती राम्रो होइन हौ त्यो त आमामा।
मेरो फुपू चाहिँ त्यहाँ बसेर भात खानु हुँदैछ खाजा।
अनि म चाहिँ यहाँ छु।
यो जुकुरी यहाँ चाहिँ पानीको मिटिङ हुँदैछ है यहाँ चाहिँ।
खाना खानु हुँदैछ दिदीहरू होइन। अनि हामीले चाहिँ खाइसकेको, अनि उ त्यहाँ परबाट पानी पनि ल्याइसकेको। अब धान रोपेपछि अब भाँडाहरू पनि पुऱ्याउनु जानुपर्छ गाइस। अब भरे भेटौँ। सबजना हुनुहुन्छ, अलिकति जुम त गर्नै पर्छ गाइस होइन। यहाँ खेतालो हुनुहुन्छ, अनि
मम्मी हामीलाई खोइ।
त्यहाँ भिडियो खिच्दैन।
यहाँ आलाङ्गे सेवा गर्नुहुँदैछ।
यहाँ हुनुहुन्छ गाइज। अनि अहिले चाहिँ हामी यहाँ धान रोपिसक्नु भएको रहेछ। हामी अलिक ढिलो आइपुग्यौँ त, यहाँ हामी बिहानै आएको। आज हाम्रो छिटै सकिन्छ, धेर भयो नि ठुलो भयो नि। अनि दिदी हुनुहुन्छ है, ऊ त्यहाँ जोत्नु हुँदैछ गाइज। त्यो हेर्नु अब यहाँ दिदीको भ्लगमा बनाइरहेको छु गाइज। यहाँ खाना खानु अर्को ठाउँ, यहाँ हाम्रो बिउ यस्तैको बाटो खाना खुन्द्रुङ खुन्द्रुङ हाम्रो बिउ काट्ने ठाउँ। अनि यहाँ जोत्नु हुँदैछ हाम्रो ठुलो बाबा हुनुहुन्छ है। यहाँ हाम्रो ठुलो बाबा हुनुहुन्छ। अब जाउँ वापस चाहिँ। हेर्नु हाम्रो पुल छ पर, यो देख्नुभयो पुल, पुल देख्नुभयो। अनि यहाँ को कोले हाम्रो भ्लग हेर्नुहुन्छ प्लिज लाइक एन्ड सब्सक्राइब। हेर्नुहोस् भान्जी डाँडाको घर कति टाढा देखिन्छ, हेर्नु त कतिको टाढा छ। हामी जाँदैछौँ, यहाँ खाना खानुहुँदैछ। हेर्नुहोस् भ्यू, भ्यू देखाएँ तपाईँहरूलाई। अब के बोल्नु के बोल्नु हुन्छ भ्लगमा आएपछि त अघिबाट मुख चिलाइरहेको छु। ल
म चाहिँ खाना पकाएर आइसकेँ। मैले के पकाएर खाना? भात दाल मासु पकाएर आइसकेँ। ल हेर कसरी दुइटा छ, दुइटा चुला छ। रातो त मम्मीले पकाएको नि। अँ मम्मीले पकाएर आएको चाहिँ मैले कुखुराको पकाएँ। यहाँ रोप्दै हुनुहुन्छ। अनि कस्तो हुँदैछ? कसले फोन राख्नु बाउले? कसले? ए हो त्यस्तो हो। कतिको मजा आउँदैछ? तपाईँले चिनाएकै छुइनँ नि मैले। सेट के भयो त? के हो? हेलो कोको, म चिनाउँदै आउँछु ल, म चिनाउँदै आउँछु। ठुलीको दिदीको भ्लगमा होइन, उहाँ चाहिँ मेरो कोकु हो। हेलो कोकु, आन्टी, यता आन्टी, फुपू दिदी। ए मार्छ मार्दाखेरि नभने ठुली अब अर्को वर्ष आउँथ्यो होला। हेलो आइसा दिदी, बहिनी, विष्णु दिदी। फेरि दिदीहरूको मन पर्दैन होला फेरि। सेफ चाहिँ हुनु पऱ्यो, सबैजनाले मास्क लाउनु पर्छ हेर्नु है, घामले पोल्छ भनेर। के आओस् बिचरा। अनि बाउसे यो लगाएको, अनि हामीले हिजो यति लगाएको थियौँ, यस्तो लगाएको आलु लगाएको। हेर्नु त हामीले राम यत्रो सकेको। तँलाई चाहिँ हिलो लाग्यो है नआउने। यसलाई चाहिँ मोमोमै पिर्छ। हिजो एक्लै एक्लै खाएको कि नामुनीले धेरै, यसलाई एक प्लेट ल्याइदिएको अनि बिचरा मर्न आँटेको कि ग्यास भर्न गएको होइन। यिनीहरूले मोमो र डिउ खाएको छैन होइन, यसलाई मोमो मात्रै ल्याइदियो कि जे भयो पनि त हो नि त। अनि रिसाएको यिनीहरू गरे मिलेन। अनि हेर्नु है आन्टी, ग्यास सकेको यिनीहरूको क्या त बेलुका नै गएछ यिनीहरू क्या बजारमा बर्के थाहा पाएको यिनीहरू मोमो खान होला नि होइन पनि। ल गाइज,
हेलो एभ्रिवान होइन, म चाहिँ यहाँनिर पानी लिन आएको। अनि उहाँ हुनुहुन्छ दिदीहरू, दिदीहरू पुरा बिजी, दादा यहाँ हुनुहुन्छ। हेर्नुहोस् गाउँघरको रोपाइँ। अब यत्रो रोपिसक्यो होइन, यति धेरै रोपिसक्नु भएको छ। हेर्नुहोस् हाम्रो खेत चाहिँ बाँझै छ गाइजहरू, हाम्रो खेत चाहिँ बाँझै छ। अनि म चाहिँ पानी लिन आएको। दादा चाहिँ, दादा यो भ्लग सान्डे। अब चाहिँ हामी होइन अहिले भरे टिकटक बनाउने बेला होइन, तपाईँलाई म अलिकति क्लिप दिन्छु ल।
चाहिँ हामीले चाहिँ रोपिसक्यौँ, अब दुईवटा बाँकी छ। अनि म चाहिँ हिँडेको सब्जी पकाउन। अघि चाहिँ खाना दाल अनि मासु पकाएर आएको, फेरि मासु लिएर आउनुभएको छ, अब मासु पकाउनु पर्ने हुन्छ। अनि दुईवटा घर छ, त्यसै सक्यो हाम्रो रोपार। हेर्नु न त्यो रोप्नु भएको आज यति होइन, आज यहाँदेखि सुरु गर्नुभएको। अनि तलतिर नक्कलेर न औ नबज न, हेर्नु है त। ल ल साथी, हामी जान्छौँ अब चाहिँ यस्तै हो खेतीपातीमा साथी हो। पानी बोक्यो एउटा हामी नआउने गएर यता बोक्न आयो चुपे नामुनी। आमा यो त खै मधेसी पो गीत सुन्छ त है नामुनी। चुप्पा एउटा बोक्छ यो खाली बोक्छ। ल ल साथी हो, आज भिडियो खेतीपातीको रह्यो। कति भिडियो खिचिसक्यो तिमीहरूले? खिचेन?
आइसा दिदी उहाँ हुनुहुन्छ, ए आइसा दिदी उहाँ हुनुहुन्छ।
मैले पनि भर्खरै
अनि
यो माया पिरती।
रोड दाजु कसलाई ल के खाएर कराएको हामीलाई, ल ल आम्मा लागेको। हामी चाहिँ सब्जी पकाउनु के गर्न गएको अरे?
गाइसहरू पहिला टिकटकमा फलो गर्नुहोस् है।
कोही हुनुहुन्छ सिङ्गल हुनुहुन्छ भने सोल्टी सोल्टी सबैजना को को हुनुहुन्छ भने चाहिँ टिकटक फ्यामिलीहरू हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ भने मेरो बहिनी छ है साथी हो। तर चौधरी मात्रै हेर्नु खोज्छ यो होइन पनि हेर्छु पा।
खाजा कस्तो राम्रो हुन्छ कुनै कुनै गीत के थाहा तपाईँहरूलाई?
अँ है अँ कति सुनेको छ यस्तो राम्रो लाग्छ, त्यो त राम्रो लाग्छ होला।
सुनेको छ, मलाई मनपर्छ कुनै कुनै राम्रो लाग्छ मलाई।
अँ अनि सोल्टीतिर छ नि त्यही भएर हो।
सरी र सोल्टी भन्नु नराम्रो
तर आजको मौसम दामी भएको थियो है आज, अझै
अर्को सोल्टी
सक्यो अब साथी हो। आजको मौसम चाहिँ दामी भइरहेछ, हेर्नु न यस्तो छ जेसुकै होस्। अनि सबैजनाले होइन मेरो दिदीलाई सम्झिराख्नु भएको थियो धान रोप्दाखेरि, धेरै धेरै सम्झना छ अरे मेरो दिदीलाई।
थाहा छ दिदी, तपाईँलाई थाहा छ, काम गर्ने बेला मात्रै सम्झिनुहुन्छ, खाने बेला कहिले सम्झिनुहुन्न है दिदी।
साटा होइन त्यस्तो होइन, ठुलो पनि चाहिँ आउँदैन।
हो नि दिदी।
अब हामीलाई ठुलो पनि सानो पनि भन्नुहुन्छ नि त, अनि ठुलो पनि आउँदैन भन्नुहुँदै थियो। अनि त्यसको त बाबु छ नि त, त्यही भएर बाबु हेऱ्यौ त हामी धान रोपेर आएको, धान गोरु मामा रोहन मामा तिमी मसँग नबोलेको होइन, हामीलाई कति मजा आएको हिलो खेल्न। उकालो भयो गले के हुँदैन मार्छन्। फुपा हेर्नु यहाँ कागती चोर्नु खोज्दैछन् यिनीहरूले।
कसरी त चोर्नु लाउनुहुन्छ मलाई राख्ने
यसले यसले हौ यसले। अँ अनि सम्झिनु हुँदै थियो धान रोप्नेमा बेलामा अब टाढो छ नि त, त्यही भएर आउँदैन भने घामले गर्दा टल्केको होला, अनुहार केही छैन।
राम्रो भयो। ए गाइस होइन, दिदीले किन राम्रो देखाएको छ सनस्क्रिन लगाएर?
ओ सेट अँ युट्युब फ्यामिलीलाई पनि सोध न सन कि
युट्युब फ्यामिली योभन्दा अगाडि त्यति राम्रो हुन्थ्यो नि त थियो। प्लिज कमेन्ट गरिदिनुहोस्।
होइन यसो
रियलमा देख्नुभयो भने फेरि पछाडिबाट हेर्दा गरी अगाडिबाट हेर्दा झन्डै मन
से अँ यसलाई थियो क्या। अनि थाहै छ होला घाममा हिँडेपछि सनक्रिम लाउनुपर्छ भने थाहा।
सनस्क्रिन होइन सनस्क्रिन।
सनस्क्रिन बडाउ म आएको धेरै भइसक्यो। ल म खेतको खेतमै छु, के गर्नु। अनि मेरो घर चाहिँ यहाँ छ साथी हो, साथी हो फाइनली बिनाजु भेटियो भनेर।
कसैले मेरो घरको मन पऱ्यो घर हेर्नु यो
कोही बुहारी हुनुहुन्छ भने मेरो घर हेर है, फुलबारी हेर है, हामीलाई हेर पहिला। म त उहीँ चिनिँदा है, म त कहाँ आएको रहेछ त्यसो भए है।
होइन म तल थिएँ।
ए को
यसो सास
यिनीहरूको सासु ससुरा भइसक्यो, मेरो छैन। सबै छ भने खोजिदिनु होला मलाई पनि। म सिङ्गल छु। गर्मी भइगयो। अनि बाबु हेर त हामी हिलो खेलेर आएको। अनि त्यही हो, तँलाई सम्झिनु हुँदै थियो धान रोप्ने बेलामा सबैजनाले मिस्री मिस्री अरे। तँलाई यही भिडियो तर्फबाट यही भिडियो हेर्नु है, दाजु भाउजू दिदी टाढा टाढा हुनुहुन्छ हेरिदिनु होला। अनि हाम्रोमा यो के भन्छ ड्रागन फ्रुट पनि छ, छिमेकीकोमा फेरि हाम्रोमा होइन, हाम्रो माथि छतमा छैन उता।
हाम्रो पनि खोल्दैछ।
ल ल साथी म सब्जी पकाउँछु। एउटा मिक्सचर नकिन्दै भएन आमा, अघि हात दुखेर। ल
एभ्रिवान, अहिले चाहिँ हामी खेतबाट नै आइसक्यौँ अनि मैले नुहाइसकेँ। अब दिदीहरू नुहाउनु भएको छैन, दिदी तरकारी पकाउनु हुँदैछ। तरकारी हेर्नुहोस् है, हेर्नुहोस् यहाँ चामलको यसको भात पकाउने, मकैको भात हेर्नुहोस्। अनि के को मासु हो यो? राँगाको मासु अनि मुन्टाको साग। गाइस हेर्नुहोस्, मैले भर्खर नुहाएर आएको होइन, अर्को दिदी त्यहाँ हुनुहुन्छ पर, त्यो पछाडि फर्काएकै छ। अनि हामी चाहिँ भर्खर खेतबाट आएको गाइस।
अब चाहिँ भन्न
म त नुहाइसकेको, जिउ चिलाएर होइन। अब त हिलो त हुन्छ नि त, म त फेरि छ्यालापै भएको त हिलोले गले। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ हेरिदिनु होला। यस्तै हो गाउँको मान्छेको भ्लग।
गाउँघरको
अब भए पो हामी ठुल्ठुलो क्यारेक्टर, अनि ठुल्ठुलो नि मिस छ आउनु, त्यही त नि।
मिस गरेको छु भन्न।
अब त झनै आउनु पाउनु हुँदैन, नानी छ।
नानी छ, दसैँमा आउनुहुन्छ होला।
अब दसैँमा आउनु, धेरै बस्नु जानु, वर्षमा एकचोटि मात्र आउनुहुन्छ तपाईँ त झन् टाढा भएपछि यस्तै हो। Miss you.
धम्मा दिदी नरहेछ भन्न दिदी
धन्न सानो दिदी मात्रै नजिक हुनुहुन्छ र। हेर्नुहोस् आउनुभएको भए रमाइलो हुन्थ्यो दिदी।
हेर्नुहुन्छ।
दादा भाउजूहरूलाई नि मिस। अब सबजना आइदिनु होला।
आँटा खुवाउँदा सम्झेन, आँटा उयो गर्दा।
अब पछि आठालाई त सम्झ्यौँ हामीले, दादाहरूलाई भाउजूहरूलाई पनि सम्झ्यौँ, खानाहरू एक्लै काम गर्दा होइन।
ए
अब आउनु पछि अनि गर्नुपर्छ मिलेर।
होइन हुर्रो बोल्दै थियो
हेर्नुहोस् है गाइस, हेर्नुहोस् पुरा भिडियो देखाएर होला क्या नबोलेको।
गाइस,
मासु ओ कति पल्टी लाग्यो अहिले।
किन हौ यस्तो भएको?
अनि हेर्नुहोस् यहाँ चाहिँ अर्को चुल्हा हाम्रो खाना पकाउँदै तरकारी पकाउनु हुँदैछ दिदीले।
बोल्छ अब
एन्ड तपाईँलाई होम टुर पनि दिन्छु अब कहिले एक दिन होइन,
राम्रो छैन,
धेरै राम्रो छैन तर के अहिले पनि दिएर
बगाउँछु नि फेरि हात कसरी अरे होइन,
ए नि। अनि गाइज
म देखाउँछु।
अब अगाडिबाट गरौँ ल।
रुम फोहोर छ, अब हामी काममा जाँदैछौँ भन्नु।
अब रुम त फोहोरै छ होइन गाइज। पहिला हाम्रो होम पावरबाट देखाउँछु अनि माथिल्लो फ्लोरमा पनि देखाउँछु हजुरलाई होइन। माथिको चाहिँ देखिँदैन होइन, माथिको अलिक सानो सानै छ नि त नि, माथिको चाहिँ देखिँदैन, त्यो सेकेन्ड फ्लोरसम्म मात्रै देखिन्छ है गाइज। चाहिँ हाम्रो यो होइन, अनि यो माथिको पख्नु सबै दिन्छु ल हजुरलाई। अब एन्ट्री गर्ने ठाउँ यहाँ चाहिँ एन्ट्री गऱ्यौँ होइन, चप्पल नदेखाउँ गाइज। अनि यहाँ चाहिँ हाम्रो ठुलो मम्मीको कपडा पसल छ। अनि यो त्यति भइहाल्यो होइन। यो फर्स्ट रुम, यो फर्स्ट रुम, अनि यहाँ गुडिया छ हाम्रो, अनि यो हाम्रो, अनि यो यस्तो छैन यो रुम चाहिँ। यहाँ हेर्नुहोस् हाम्रो दिदीहरूको सानोको फोटो, अनि यो ठुलो दिदी, यो ठुलो दिदी, यो सानो दिदी, अनि यो ठुलो दिदी, अनि जिना आन्टी। अनि यो कोठा चाहिँ ताला राखेको छ गाइस। यहाँ यो भित्र कपडा पसल छ ठुलो मम्मीको, आउनु होला किन्न। अनि यो चाहिँ हाम्रो रुम हो। हाम्रो रुमको चाहिँ कति कहिले राम्रो हुँदैन होइन गाइस, फोहोरै रहन्छ। अहिले चाहिँ दादाको रुमको, अब दादाको रुमको ल। ए गाइस लाइन त रहने रहेछ। यहाँ सोफा छ, दादाले हालत के बनाउनु भएको छ। अनि फ्रिज पनि छ यहाँ। अटी नटी बोतल हाल्नु भएको रहेछ गाइस, फुटलाई अटी नटी। अनि यो सोफा हाम्रो यहाँ छ होइन, यो सोफा दादाको रुम। अनि यो हेर्नुहोस् हाम्रो दादा भाउजूको, अलिक जुम गरौँ, देख्नुभयो यो कपडाहरू राख्छ नि हो त्यस्तो होइन। अब जुम निकालौँ। यो हाम्रो दादा भाउजूको दादाहरूको रुम होइन। यहाँ चाहिँ हाम्रो ठुलो मम्मीहरू पनि सुत्नुहुन्छ। अनि यहाँ पूजा गर्ने ठाउँ पनि छ। यो हाम्रो यहाँ बाथरुम छ, यहाँ नुहाउँदैछ, त्यही भएर मैले नदेखाएको गाइस। सिटी चलाउँ, सिटी चलाउँ। हामी सेकेन्ड फ्लोरमा आइसक्यौँ। सेकेन्ड फ्लोर त्यस्तो त बनाइसकेको छैन गाइस। यहाँ मकै छ, यो कोठा छ। त्यसपछि यो हामी सेकेन्ड फ्लोरको बनाइसकेको छैन गाइस, सेकेन्ड फ्लोर बनाइसकेको छैन। अलिकति डिस्गस्टिङ लागिरहेको होला हजुरलाई। के गर्नु, सिटी लगाइसकेँ गरिसकेँ। चाहिँ हाम्रो माथि थर्ड फ्लोर, यहाँ हाम्रो पानी चाहिँ मुनिबाट जोडेको होइन। अनि यहाँ ठुलो बाबा सुत्नुहुन्छ बेलुका। अनि यो हेर्नुहोस् माथिबाटको भ्यू, धुन हालिदिनुपर्छ त्यसलाई। पक्छ म हाम्रो स्कुल पनि देखाउँछु त। ऊ यो चाहिँ हाम्रो स्कुल हो, यो हाम्रो स्कुल होइन गाइस, यो चाहिँ अफिस हो। अनि यो हाम्रो ग्राउन्ड। अनि हामी ठुलो हेर्नुहोस्, हेर्नुहोस् हावा चल्दैछ होइन गाइस, हावा हेर्नुहोस् मस्त छ, हावा चाहिँ मस्त चलिरहेको छ गाइस। अनि अब चाहिँ जाउँ है हामी, जाउँ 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 जाउँ। हजुर आए मुनि दिदीले जाँदैछु। यहाँ कति गाह्रो सिँढी छ, गाह्रो छ। हाम्रो तरकारी बारी पनि देखाइदिन्छु हजुरहरूलाई। अनि यो हाम्रो बाख्राहरू राख्ने ठाउँ होइन, यहाँ अमिलोको बोट, यो तरकारीको हाउस। हेर्नुहोस् बाख्रा च्याएर हेरेको मलाई को आएछ भन्दै। अनि हाम्रो ड्रागन फ्रुट तरकारीहरू सब छ होइन। यो चाहिँ हाम्रो यहाँ बाहिर बाख्रा, हाम्रो छिमेकी आन्टीको घर। हेर्नुहोस् क्या दामी देखिन्छ है बाहिरबाट। अनि दिदी के लानु
हामी चाहिँ नुहाइसकेर रेडी भइसक्यौँ। अब खाना खानुपर्ने हुन्छ। सबै गाइस नुहाइसक्नु भयो। यो चाहिँ खुरी कल जानु वरि पाउनु तेरो कस्तो राम्रो रहेछ। म खाना खानुहुँदैछ यहाँ, एकछिन बुवाहरू खानुहुँदैछ। अनि हामी चाहिँ खाना खानलाई हजुर एकछिन त्यस्तै हुन्छ। अनि हजुर मोटाएको भन्दै हुनुहुन्छ होला, म चाहिँ मोटाएको होइन, यताको फेरको हावाले चाहिँ अलिक सुन्नेको साथी हो। त्यो मलाई आफूलाई के अरे
अनकम्फर्टेबल।
अनकम्फर्टेबल त्यही अप्ठ्यारो हुन्छ को मामा भन्छ।
अनकम्फर्टेबल के जे भयो नि, मलाई अप्ठ्यारो लागिरहेछ मेरो।
अनकम्फर्टेबल भन्नु।
अनकम्फर्टेबल हुन्छ, भोलि भेट्दा जान्छु हो नि त भइरहेछ मलाई चाहिँ साथी हो।
अनकम्फर्टेबल गाइस, म भन्छु ल अनकम्फर्टेबल।
उहाँ भेटा हुन्छ चाहिँ मलाई जिउ अलिक हलुङ्गो भइरहेको थियो। यहाँ आएपछि फेरि हावाले यहाँ फेरि यस्तो चलिरहेको छ नि त, अनि त्यही भएर फेरि हावाले चाहिँ मलाई अलिक सुन्ने आइछ मलाई। त्यही हो साथी हो। हेर्नु त कस्तो छ यो?
किन?
कस्तो छ? ल गाइस, अब अहिले के भेट्नेछौँ है आमा। गाइस, अघि मैले तपाईँहरूलाई देखाइनँ, उहाँ चाहिँ मेरो फुपू दिदी हो, उता आन्टी हो। हेलो, उहाँ भात खाएर ल पसार परेर बसिसक्नु भएछ साथीहरू। ल भात खानु गएको, भात खानु भयो? ल भात खानु। गाइस, हामी चाहिँ खानाहरू खाएर दिउँसो यसो पल्ट्यौँ, पल्टेपछि अनि यसो टिकटक आयो, टिकटकहरू बनायौँ। न कस्तो बल्ल बल्ल बिना आएको। अनि न गाइस, हामी चाहिँ पानीपुरी के अरे के खाने गएको अरे? चुप। अनि आलु निम्की खान जाँदैछु मेरो भाइ बहिनी सबैजना। अनि हजुरहरूलाई मैले देखाइहालेँ होला मेरो स्कुल। बस होइन, हामी पढ्ने, सबजना पढ्ने।
मेरो क्लास यो, मेरो क्लास पढ्ने गाइस।
यो म्यासले ओ टिकटक बनाउनु पऱ्यो बाटोमा बादल जस्तो होइन। अनि गाइस, हामी चाहिँ टिकटक बनाउँदा बनाउँदा गरेको, टिकटक बनाउँदा बनाउँदा गरेको। अनि त्यो कसले कुदेको? हामी चाहिँ कटेजमा आइसक्यौँ खानालाई। गाइस, हामी चाहिँ कटेजमा आइसक्यौँ। हजुर के के खाने सेकुवा? अरू चाउमिन, छोइला गर्नुहोस् साथीहरू।
पहिला चाउमिन, मोमो, थुक्पा सब अर्डर गर्नुहोस्।
ल बस्नु, स्पोन्सर उहाँ हुनुहुन्छ 50 रुपियाँ बोकेर, अनि यसले 20 रुपियाँ बोकेको छ।
हामी स्पोन्सर। सेकेन्ड
सब यिनीहरू पछाडि भिखारी भएर आएको। ल अब खानेछु भन्न, अर्डर गर न।
गाइसहरू, हामी पानी पिउने चटपटे आलु चपहरू आलु खानाको। यहाँ हेर्नुहोस्, बाढी पीडित चटपटे यहाँ खाना भएर बाढी पीडित।
म पनि जाने, म
आज हाम्रो गाइस बाँदरको जुनी फर्किसकेको छ, हेर्नुहोस् यहाँनिर। ल अरे उता उता ऊ ए अब आइसा दिदी।
झगडा भएर बाँदर, मेन बाँदर, बाँदर
अब हेर्नु त कति कालो देखेको,
दादा खिचको बेसमा
भेष पनि देख्छ त दादा, साँच्ची पनि
चरा कराएको छैन नि, चरा कराएको।
देख्नु सर, गाउँको ओरिजिनल दादा कारण बित्तिकै गयो। देख्नुभयो उहाँ डरपोक, अहिले के भएन बाटो कुद्छन्, केही हुनु न कुदेर अस्ट्रेलिया पुग्छन्।
गाई चाहिँ हाम्रो चाहिँ चटपटे आइसक्यो। हामी चाहिँ बाटोमा बसेर खाँदैछौँ, बाटोमा बसेर खाँदैछौँ। म यो भिडियो बनाउनु थाल्यो भने खाना पाउँदैन साथी हो। हामी कटेज छ हाम्रो चाहिँ।
कस्तो मिठो भयो है।
म भिडियो घरमा मासु भएको छ। गाई चाहिँ हामी चाहिँ चटपटे खाएर फर्किँदैछौँ। कस्तो भयो चटपटे तिमीहरूलाई?
एकदम दामी।
Thank you so much.
Welcome to much.
तर भनेको होइन, तपाईँले आफैलाई भनेको होइन, आफैलाई भनेको होइन। अनि भाइ र दाइ चाहिँ, भाइ र बहिनी चाहिँ अगाडि गइसक्यो। अब गएर भात रुच्दैन कस्तो मलाई खान्न पुरा घरमा मासु। अनि बहिनीले चटपटे के अरे चक्लेट किनिदिई पिरो भएर। Thank you so much.
Welcome.
ल ल भिडियो बनाएको भन्नु थालिन्छ। हाम्रो गफ जाँदैछ के अरे, के गफ जाँदैछ अरे? त्यहाँ झगडा भएको थियो कि अनि हामीले फेरि रिरी गर्नु न,
मिटिङ गरेर आएको भनेको
कोही थियो अघि थिएन नि त, अनि हामी थाहा थिएन के के भएको थियो।
हामीलाई बोलाएको थियो।
तिमीलाई के के भएको थाहा थिएन। अनि आइसक्यो भन्छ अब थाहा छैन, फेरि मिटिङ बस्नु न भन्दै थियो। ए यस्तो चाहिँ हाम्रो आइसक्यो झगडा भएको ठाउँमा अगाडि बसिरहन्थ्यो। हेर्न ल फेरि भात त नखाने होला, खाने होला
को खाने?
भात खाने।
नखानु परेन।
यो त पनि खान्छ भात पनि यसलाई हुँदै हुँदैन, फेरि ऊ त्यसलाई पनि हुँदै हुँदैन।
मलाई पर्ने गाइस।
म त होस् नखाने कसम मलाई।
म क्यामेरा चाहिँ रेकर्ड गर्दै त नखानु भनेको त।
है अलिकति मकै भात खान्छु, अलिकति मकै भात खान्छु, मलाई मनपर्छ नि साथी हो, मकै भात मनपर्छ, त्यही भएर गाउँले हजुर।
गाउँले मन परिहाल्छ।
ल साथी हो, हामी चाहिँ खानासाना खाइसक्यौँ।
मैले दबाई पनि खाइसकेँ।
नखाने भन्दा भन्दै मम्मीले मकै भात पकाउनु भएको थियो, थोरै खाएँ मैले। त्यो
थोरै होइन गाइस, तपाईँ थोरै देख्नु पनि डराउनु मात्रै हुन्छ।
अहिले धेरै बोल्छ त्यस्तै हुन्छ यो है साथी।
गाइस,
त्यही साथी, आजको भिडियो के कस्तो लाग्यो हेरेर चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला भनेर है,
YouTube family लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ बिल्कुल पनि नबिर्सिनु होला। भएको साथीहरूलाई सेयर गरिदिनु होला।
सेयर गर्नु होला।
एन्ड
आजको भिडियो हाम्रो रोपाइ चाहिँ सक्यो है साथी हो, सक्यो नि त, हाम्रो काम सक्यो।
काम सक्यो,
अब चाहिँ धान रोपार अब बारीमा छ, अब बारीको त अब हाल्न सक्छु या सक्दिनँ, घरबारीको छ।
घरबारी गएको छ।
अनि त्यहाँको चाहिँ भिडियो सक्यो, रोपार चाहिँ सक्यो। त्यही हो, आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै भिडियो एन्ड गर्न चाहन्छु। Do not forget comment, share and subscribe.
Like, comment, subscribe.
Bye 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 YouTube family, फेरि भेटौँला अर्को भिडियोमा।